त्यो त मानवाधिकार हनन हो नि,
सबै नेपाल प्रहरीको गल्ती अनि होइन त।
कमजोरी हो त्यो। अनि फोटो बाहिर ल्याउनु मिल्दैन।
एउटा त्यो फोटो खिच्नु दिनु, त्यो चाहिँ नेपाल प्रहरीमा कमी कमजोरी छ भनेर देखा हो हो हो।
मान्छे कारबाही गर्नुपर्छ आमा, फोटो बाहिर ल्याउनु, रवि लामिछाने फोटो बाहिर ल्याउनुलाई तुरुन्तै कारबाही गर्नुपर्छ होइन?
यस्ता दोष नभएका मान्छेलाई दोषी बनाउनु खोज्ने सरकारले
मूल्य चुकाउनुपर्छ
अनि मूल्य, यस कारणले यो सबै अहिले दोष छ कि छैन भन्नेमै तपाईँहरू जस्तो नौजवानहरू सबै उसको पछि परिरहेछ भने यदि ऊ त्यस्तै निर्दोष ठहरायो अदालतले, नेपालको अदालतले भने त्यो सबभन्दा उच्च राजनीति
हो। मान्छे उसको तुलनामा त्यति अग्लो नेता कोही हुँदैन अब।
हुँदैन।
चौरा
किनभने एउटा नौजवान छिटो केही गर्छु भनेर आएको छ, केही गरौँ भनेर दलका नेताहरूले जसले उनीसँग सङ्गठित गाँठहरू बनाए, त्यहाँ प्रधानमन्त्री मात्रै चोर छैनन्। आज त्यो प्रधानमन्त्रीलाई बनाउने जे जति भोटरहरू छन्, जे जति नेपालीहरू लागेका छन्, ती सबै चोर।
यति नै त्यसो भए होइन?
चोरलाई चोर बनाउने के हुन्छ? चोरै हुन्छ। जसले जसले भोट हालेका छन्, जसले जसले जसको सहयोग लेखेर आज त्यो प्रधानमन्त्री भएका छन्, ती चोर भनेपछि ती सबै चोर भए। ती सबैसँग सङ्घर्ष गर्न तयार छ त्यो चोर भन्ने मान्छे? भन्छु, यदि मैले भनिदिएको छु, यदि रवि लामिछानेलाई अदालतले हाम्रा जे पनि जे काम गर्छन्, कसले गर्छन्? अदालतले।
हो।
अदालतले रवि लामिछानेको बयानलाई सही ठानेर रवि लामिछानेले केही गल्ती गरेको छैन भन्ने भयो भने यो देशको दलीय नेताहरूमा रवि लामिछाने माउन्ट एभरेस्ट भएर निस्किन्छ बाबु।
ए सहरमा त जतिको अग्लो हुन्छ ऊ।
हो, त्यति उचाइमा त्यो मान्छे पुग्छ।
ए ए अँ
यत्रो दुई दुई महिना अनुसन्धान गरेर पनि जसको दोष केही भेटाउनु सकेन भने त्यो सबै नेपालीको आत्मामा छाउँछ।
दुई दुई वर्षै हो।
यदि चोर हो भनेदेखि तिनलाई प्रधानमन्त्री बन्न नदिनुहोस्। तपाईँहरूले के हेरिरहेको? यदि आज त्यो प्रधानमन्त्री चोर हो भनेदेखि किन हेर्ने? तपाईँले आफ्नो बाबु चोर देखिदेखिकन बाबा भनी बसेर नि बस्ने? हामीले बनाएको प्रधानमन्त्री हो, नेपालीले बनाएको प्रधानमन्त्री हो, नेपाली बुद्धिजीवी, नेपाली योग्य नेपाली सांसदहरूले बनाएको प्रधानमन्त्री हो, नेपाली दलहरूको सल्लाहले बनेको प्रधानमन्त्री हो। त्यसै बित्थामा चोर चोर भन्ने तपाईँको इज्जतलाई डर छैन? तपाईँको बाबुलाई चोर चोर तपाईँको सामने भन्दा तपाईँको इज्जत रहन्छ? हामीले आफ्नो मुखले आफैले चोर चोर भन्ने, पहिले चोर बनाउनुहोस् न, अनि चोर देशमा चाहिँ भोट चाहिँ दिएर यो योग्य हामी सबैले मिलेर मान्छे चाहिँ प्रधानमन्त्री बनाउने, अनि त्यस्ता प्रधानमन्त्रीलाई चोर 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 भन्दा कसको इज्जत जान्छ? तपाईँको इज्जत जान्छ कि उहाँको इज्जत जान्छ? यो चाहिँ मलाई मन पर्दैन बाबु,
जहाँ गए पनि त्यसरी खेदिनु हुँदैन त्यसो भए प्रधानमन्त्रीले।
हुँदैन। त्यो गलत असमझदार नेपालीहरूले त्यो सबै काम गरिरहेको छ। यस कारणले जे काम कुरा बोल्दा पनि, जे सो काम गर्दा पनि सोच्नुपर्छ, सम्झनुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै काम गर्नुपर्छ बाबु। त्यसै जे पायो त्यही भनिदिने। देशको प्रधानमन्त्री लामिछानेको 2 महिनादेखि रवि लामिछानेको रगडा चलिरहेछ बाबु, 1 महिना होइन 2 महिनादेखि। मलाई तपाईँहरू जस्तो सोध्ने मान्छेलाई मैले के जवाब दिएको छु भने यो मान्छे त बडा रगडा खालका रहेछन्। जति हालत छ बाबु, के टी स्टेट बन्यो, अर्को के बन्यो के बन्यो, नखाने भने त कोही मान्छे नै छैन।
यति ओम्नी काण्ड।
देशलाई नभई नहुने कुरो र सबभन्दा महत्त्वपूर्ण सब्जेक्टको ज्ञाता, र उसले ज्ञाता मात्रै होइन, आफ्नो क्षमताले गरेर नि देखाइसकेका कुलमान घिसिङ कि ममा जुन काम सब्जेक्ट उहाँमा योग्य छ त्यो सब्जेक्टमा उहाँले ममा कति काम गर्ने क्षमता छ त्यो क्षमता पनि देखाइसकेको कुलमानलाई एउटा प्रधानमन्त्रीले घोक्राउनु खोज्छ, एउटा सरकारले घोक्राउनु खोज्छ भने केही न केही सरकारले गरेको कुरो मन परेको छैन भने मलाई पनि मन परेको छैन। योग्य मान्छेहरूलाई, किनभने हाम्रो देश शिक्षित मान्छेको कमी भएको देश।
हो।
अब अहिले 12 क्लास पढ्नु पाएको छैन भुर्र उठ्छ, 12 क्लास पढ्नु पाएको छैन भुर्र राख्नु, डिनहरू राख्नु सकेका छैन यो दलीयहरूले।
अनि हेर्नु
हामी नेपाली कस्ता छौँ यो नमुना तपाईँहरूले हेर्नुपर्छ, बुझ्नुपर्छ, सोच्नुपर्छ।
हो, हो हो। राजाको पालामा बरु त्यति बेला भिजनरी होइन, त्यति बेला उनले भिजन सोचेका रहेछन्,
अब त्यति बेलामा जुन बेलामा जसले चाहिँ त्यो युनिभर्सिटीको परिकल्पना गर्यो त्यो मान्छेको चाहिँ कस्तो चाहिँ परिकल्पना थियो होला। बेसरी उद्योगपतिहरूसँग पैसा खान्छन् त्यस कारणले भएको छ बाबु।
त्यही भएको हो।
पहिलेका म के सोच्थेँ भने हामीहरू कति इमान्दार, एउटा पञ्चलाई यिनीहरूले दण्ड गराउन सकेनन् यो लोकतन्त्रवादीहरूले।
हो हो
यी लोकतन्त्रवादीहरू चाहिँ सबै घुसिया रहेछन्, कमिसनखोरी रहेछन्, सबैसँग पैसा खाने रहेछन्, पैसा उठाउँदा रहेछन् भन्ने सोच्थेँ।
हो
तर त्रिभुवन युनिभर्सिटीको जमिन खाएको देखेर छक्क।
हो। यति बेला मसँग संवादको लागि पूर्व मन्त्री आदरणीय आमा, कवि, लेखक तथा साहित्यकार भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आमा, अहिले रेडियो टेलिभिजन कतिको हेर्नुहुन्छ, समाचारहरू कतिको सुनिराख्नु भएको छ, के छ देशको परिस्थिति, कसरी अगाडि बढिराखेको छ आमा, के छ अपडेट यहाँसँग अहिले?
बाबु,
हजुर।
देशको परिस्थिति 2007 सालदेखि हेर्दै आइरहेको छु,
हो।
तर केही भएको छैन भन्न चाहिँ म सक्दिनँ। बाटो वडा वडामा पुगेका छन्, ती पूर्व पश्चिम राजमार्ग मात्रै 4-5 वटा बनाइसके।
हो हो।
बाटो बनाएको छ कि बनाएको छैन त्यो मलाई थाहा छैन, तर नाम चाहिँ बनाइसकेका छन्।
ए नाम चाहिँ बनाइसकेको छैन? ए
खानेपानी सबै ठाउँमा पुरा छ, बिजुली आफूलाई धेर भएर अरूलाई बेच्न लागिरहेछ
हो हो, बङ्गलादेश बेच्ने कुरा आइरहेछ।
भन्ने होइन, केही त दिइसके बङ्गलादेशलाई भने।
हो हो हो
अब यस्ता यस्ता कुराहरू छन्, स्कुलहरू बनाउने भन्ने आदि कुरा छन्। कोही देश बनाउनु भनेको रोटी पोल्नु जस्तो त होइन, फरक रोटी पोल्न साथ ल पाक्यो खाउँ भने जस्तो त होइन, छैन।
हो, त्यही त, सजिलो त छैन। हो
फेरि हाम्रा जस्ता देशका व्यक्तिहरू अशिक्षा र धेरै अनुभव नभएका अब चाहिँ जानु लागेका छन्।
हो।
अब चाहिँ लाखौँ युवाहरू गएको अरूलाई मन परेको छैन, मलाई चाहिँ मन परेको छ।
किन आमा?
त्यहाँ गएर विकसित देशहरूमा गएर केही न केही त सिक्छन् नि त,
ए सिकेर आउँछन् होइन? हो
केही न केही सिक्छन्। पैसा कमाउने उम्र त पैसा कमाउलान्, पैसा कमाउनु नसक्ने भएपछि त फेरि त्यहाँ बस्ने त कुरो आएन, आफ्नै देशमा आउनु पर्यो।
ओहो
आफ्नै देशमा पैसाहरू पठाइरहेका छन् उनीहरूले आफ्ना परिवारहरूलाई, उनका परिवारहरू यही देशमा बसिरहेछन्।
ओहो हो हो।
त्यस कारणले केही त सिकेर आउलान् र त्यो देशमा गएको, विकसित देशमा गएको, विकसित देशका व्यवहारहरू कस्ता छन्, त्यहाँका जनताहरूको साथमा के छ, केही सिकेर आएर देशको लागि केही गर्लान् भन्ने मलाई आशा लागेको छ।
मान्छे जे भइरहेछ तपाईँ अहिले खुसी नै हुनुहुन्छ, सन्तुष्ट नै हुनुहुन्छ, केही भएन भनेर निराश चाहिँ हुनुहुन्न तपाईँ?
म ठिकै छु, तर म निराश छुइनँ। अहिले सबै पुलको जालो, खानेपानीको जालो, बाटोको जालो, यो सबै हेऱ्यो भने हामी केही नहुने बेलामा जन्मेका मान्छे, देखेका मान्छे बाबु छनौ त त्यो बेलामा केही नभएका बेलामा बाबु फुत्त 1 रुपियाँ फ्याँक्यो भने एउटा भाले, 5 रुपियाँमा एउटा खसी, 1 रुपियाँको 10 पाथी धानको चामल खाएकी बुढी हुँ।
हो हो। ए त्यति बेला है? ए अँ ए अनि
त्यस्तो युगको मान्छे आज मोबाइल युगमा आइसकेको छु, म मिसाइल युगमा आएको छु, तर मैले अहिले त मोबाइल चलाएको छुइनँ।
ओहो। अनि चलाउनुहुन्न मोबाइल त अरूकै भर भन्नाले यहाँ छोरीहरू हुनुहुन्छ, उहाँहरूले नै चलाइदिनुहुन्छ तपाईँको
उनीहरूलाई नै सोध्छु, ए फलानालाई टेलिफोन गर, यसो गर उसो गर, कन्ट्र्याक्ट गर भनेर भन्छु। दुईजना केटीहरू, अहिले तेस्रो नाति पलाती आएछ, यो आएको केटो पलाती।
है। प्रविधि देखेर दङ्ग हुनुहुन्छ आमा त्यसो भए तपाईँ पनि?
म चाहिँ ठिकै छु, दङ्ग त छुइनँ, किनभने म पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएर काम गरेकी मान्छे हुँ।
हजुर।
कसरी काम गर्नुपर्छ, नमाननीयमा नोमिनेसन गर्न जाँदाखेरि 200 रुपियाँ नभएर फर्केर आएकी मान्छे।
ए 200 थिएन त्यति बेला? ए
अनि त्यहाँबाट साथीको बाउ कहाँ गइकन 500 रुपियाँ सापट्टि लिइकन माननीयमा भोलिपल्ट नोमिनेसन गराएर महिला सङ्गठनबाट 4 पटक, अनि पछि जनमत सङ्ग्रहपछि अनि गएँ फेरि आफ्नो क्षेत्र लोकतन्त्र आएपछि वर्गीय सङ्गठन हटाए।
ए हो हो।
हटाएपछि अनि आफ्नो क्षेत्रबाट 5 वर्षको लागि माननीय भएँ। सबै केटाहरूसँग
मान्छे त्यो बेलामा पनि 200 चाहिँ उम्मेदवारीको लागि लिनुपर्ने रहेछ, लिँदो रहेछ होइन? अहिले 10,000 लिन्छन् झन्डै।
त्यो यो 200 रुपियाँ दाम लिनुपर्ने त म 2018-19 सालको कुरा गरिरहेको छु।
ए अनि अहिले त
अनि त्यसपछि त बढ्दै गएँ नि।
हो हो हजुर। अहिले अब काङ्ग्रेस एमालेको सरकार छ, अहिले कुलमानलाई हटाउने तयारी गरिरहेको, अहिले त्यही भएर अब मन्त्री परिषदको बैठक बस्न खोजेको भन्ने कुराहरू, समितिहरूको बैठक पनि डाकिएको भन्ने कुराहरू आछ। के छ आमा, कुलमानलाई हटाउन जायज हुन्छ यति बेला केपी ओली सरकारले?
अब कुलमान जस्तो योग्य मान्छे, कुलमानले एउटा कृति गरेको छ देशको लागि, कुलमानले त्यति लोड सेभिङ कति थिए यो देशमा त्यसलाई हटाएको छ भनेदेखि आज कुलमानजी जस्तालाई हटाउनु खोजिरहेछन्। देश बनाउनुलाई कुलमान नहटाई भएन भने धन्यवाद,
ए अँ
त्यसो त होइन भनेदेखि योग्य मान्छेलाई हटाएर यो सरकारले कस्ता चाहिँ मान्छे ल्याएर काम गराउँछन् त?
अँ के गर्नु खोज्यो यो सरकारले होइन त्यसो भए त?
यस कारणले अब सरकार चलाउनेलाई नै सोध्नुपर्छ बाबु, होइन के गर्नु खोजेको तैँले भनेर।
अँ अँ होइन।
हामी जस्तो बुढाबुढी भए अब बाबु,
हजुर होइन आमा, जस्तो त्यो बक्यौता हुन त तपाईँले केही भन्नु खोज्नु भयो, ठ्याक्कै भन्नु त, आफ्नो कुरा पुरा गर्नु न, के भन्नु खोज्नु भयो हजुरले?
मेरो कुरो पुरा भयो।
ए जस्तो अहिले विद्युतको बक्यौता तिर्न भएका उद्योगहरूलाई,
अलिक कान चाहिँ उचा सुन्न थालेछ।
जस्तो उद्योगीहरूले बिजुली प्रयोग गरे बापत महसुल बुझाउनु पर्छ नि बक्यौता, त्यो तिराउन अब कुलमान घिसिङले ताकेता गरिरहेछन्, तर सरकार चाहिँ एक ढङ्गले झन् उनीहरूलाई छुट दिइरहेको अवस्था छ। त्यसमा कुरो मिलेन भनेर उनले चाहिँ अब बिचमा भाँजो हाले भनेर सरकारले नै हटाउन खोजिराखेका छन्। सरकार र व्यवसायहरू उद्योगीहरू चाहिँ एकजुट छन्, किन हो यो आमा उल्टो काम भइरहेको? बक्यौता नतिर्ने
सरकारले बेसरी उद्योगपतिहरूसँग पैसा खान्छन्, त्यस कारणले भएको छ बाबु।
त्यही भएको हो।
पहिलेका म के सोच्थेँ भने हामीहरू कति इमान्दार, एउटा पञ्चलाई यिनीहरूले दण्ड गराउन सकेनन् यो लोकतन्त्रवादीहरूले।
हो हो
यी लोकतन्त्रवादीहरू चाहिँ सबै घुसिया रहेछन्, कमिसनखोरी रहेछन्, सबैसँग पैसा खाने रहेछन्, पैसा उठाउँदा रहेछन् भन्ने सोच्थेँ।
हो
तर त्रिभुवन युनिभर्सिटीको जमिन खाएको देखेर छक्क परे।
हो अनि हेर्नुहोस् त।
राम्रा खाएको त होइन उनीहरूले, विभिन्न सङ्घ संस्थालाई एउटा सोच्ने दिमागै नभएको बाबु पहिलेका हामीहरू।
हो हो
देश निर्माण कसरी गर्नुपर्छ, देशको लागि युनिभर्सिटी त्यत्रो युनिभर्सिटी जस्तो चिज चलाउनु खोजिरहेछ, त्यसको लागि छुट्याएको जसले परिकल्पना गर्यो युनिभर्सिटीको, त्यो परिकल्पना गरेर जो जग्गा छुट्याएको छ त्यो युनिभर्सिटी त्यो परिकल्पना गर्ने मान्छेले कस्तो चाहिँ युनिभर्सिटीको परिकल्पना गरेको थियो त?
हो अनि
हजारौँ हजारौँ बिघा जमिन त्यस युनिभर्सिटीलाई छुट्याएको जमिनमा कहीँ के कहीँ के कहीँ के कहीँ के युनिभर्सिटी त अहिले तक भने जस्तो डिनहरू राख्नु सकेका छैन यो दलीयहरूले।
हो बाघ अनि हेर्नु
हामी नेपाली कस्ता छौँ यो नमुना तपाईँहरूले हेर्नुपर्छ, बुझ्नुपर्छ, सोच्नुपर्छ।
हो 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 राजाको पालामा बरु त्यति बेला भिजनरी होइन, त्यति बेला उनले भिजन सोचेका रहेछन्।
अब त्यति बेलामा जुन बेलामा जसले चाहिँ त्यो युनिभर्सिटीको परिकल्पना गर्यो त्यो मान्छेको चाहिँ कस्तो चाहिँ परिकल्पना थियो होला त?
हो
त्यस्तो परिकल्पनाको युनिभर्सिटीलाई यता झाँझो हालेछ, उता हालेछ, उता गरेछ
लुछाचुडी होइन, हानथाप खानलाई बाघभन्डामा हेर्नु त काङ्ग्रेस एमालेकै नेताहरू जोडिएका छन् त्यहाँ पनि, युनिभर्सिटी जग्गा खानेमा पनि। अचम्म छ होइन आमा यो अहिले देख्दाखेरि
र यस्तो हालत छ बाबु। के टी स्टेट बन्यो, अर्को के बन्यो के बन्यो, नखाने भने त कोही मान्छे नै छैन अहिले।
यति ओम्नीकाण्ड। हजुर होइन, कुलमानको विषयमा चाहिँ जस्तो अहिले यो सरकारले यति राम्रो काम गरिरहेको मान्छे भनेर बाहिर चर्चा हुने गर्छ, अँध्यारो युगको अन्त्य गर्ने महान उज्यालाका नायक भनेर चिनिन्छन् कुलमानलाई। यो हटायो भने त फेरि यो सरकारलाई गाह्रो पर्ला नि होइन? सडकमा त चर्को नाराबाजी होला आमा, आन्दोलन होला।
तपाईँ जस्तो नौजवानलाई, मिडियावालालाई सरकारले गरेको कुरो मन परेको छैन भने मलाई पनि मन परेको छैन। योग्य मान्छेहरूलाई, किनभने हाम्रो देश शिक्षित मान्छेको कमी भएको देश।
हो
अब अहिले 12 क्लास पढ्नु पाएको छैन भुर्र उठ्छ, 12 क्लास पढ्नु पाएको छैन भुर्र उठ्छ। अनि यहाँ योग्य मान्छे भएर काम गर्ने को?
हो हो
योग्य मान्छे त चाहियो, युग सुहाउँदो, युगलाई ढाल्ने, युगलाई गाल्ने, युगलाई सञ्चालन गर्ने, त्यस किसिमको योग्य मान्छे चाहियो। यहाँ त 12 क्लास पढ्नु पाएको छैन उड्ने तयारी, भुर्रै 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 लाखौँ करोडौँ गइसके।
ए है हो हो
कति पो छ सानो एउटा नेपालीको। म छक्क परेको थिएँ बाबु, यो मूल आदिवासी जनजातिहरू कहिले जागृत हुन्छन्, के गर्छन् भनेको त यिनीहरू आफ्नै ढङ्ग र ढाँचामा यिनीहरू अलिकति खपिस हुँदै गएका रहेछन्।
हो ए अगाडि बढ्दै गएको छन् है।
अहिले 3-4 ठाउँमा जो आदिवासी जनजाति दिवसको बेलामा जुन यिनीहरूले अहिले चलाए, जस्तै भक्तपुरमा चलाइरहेछ, उसमा चलाए, के अरे ललितपुरमा, चितवनमा आदि यिनले जो गरेर देखाए त्यसमा केही त यिनीहरू जागृत भएका रहेछन्।
हो हो हो
आफ्नै ढङ्ग,
भने त तपाईँले भन्न खोज्नुभयो धरानका हर्क साम्पाङ भन्न खोज्नु भयो,
आफ्नो ढङ्ग, आफ्नो ढाँचा, आफ्नो तौर, आफ्नो तरिका, आफ्ना लुवाई खुवाई, आफ्नो परम्परा, आफ्नो संस्कार, आफ्नो संस्कृतिमा अलिअलि यिनीहरू केही गर्नु खोजिरहेका छन्।
ललितपुर चिरी।
त्यसलाई यो पर्यटकीय देशको दृष्टिले यो धेरै राम्रो काम भएको छ बाबु।
हजुर हजुर। अनि कुलमानकै विषयमा चाहिँ जस्तो यो सरकारले त्यसो भए कुलमानलाई हटायो भने ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ होइन, सरकारै गिर्न सक्ने हो।
खैर त्यसो त नभनौँ, अहिलेको युगमा कोही एउटा कुलमान नै सबै चिज हो भनेर म भन्न सक्दिनँ। त्यस्ता कुलमानका बाबुहरू कति जन्मिसके, कति जन्मेछ, हाम्रो देशमा नहोला, अरू देशमा होला।
हजुर हो
र उसले एउटा बाबु त्यत्रो सङ्घर्ष गरेर आएको चाइना अहिले अमेरिकालाई यसो यसो हानेर पन्छाएर आफू एक नम्बरको हुनु खोजिरहेछ भनेदेखि त्यस्ता मित्रहरू अहिले एक फेर हाम्रा प्रधानमन्त्री जाँदा 9-9 अरब पैसा दिएर पठाइरहेछन् भनेदेखि त्यस्ता त्यस्ता मित्रहरूलाई भन्यो भने त्यस्ता टेक्निसियन नआउने कुरो होइन, सहयोग नगर्ने कुरो हुँदैन।
अनि हो ए
तर त्यही नै सबै चिज हो भन्ने चाहिँ केही चिज होइन, त्यस्तो केही न केही होला।
हजुर
त्यो गाँठी चाहिँ तपाईँहरू बुझ्नुहुन्न।
हजुर।
उहाँलाई त्यस्तो योग्य एउटा देशको प्रधानमन्त्रीले आफ्नो देशलाई नभई नहुने कुरो र सबभन्दा महत्त्वपूर्ण सब्जेक्टको ज्ञाता, र उसले ज्ञाता मात्रै होइन, आफ्नो क्षमताले गरेर नि देखाइसकेका कुलमान घिसिङ कि ममा जुन काम सब्जेक्ट उहाँमा योग्य छ त्यो सब्जेक्टमा उहाँले ममा कति काम गर्ने क्षमता छ त्यो क्षमता पनि देखाइसकेको कुलमानलाई एउटा प्रधानमन्त्रीले घोक्राउनु खोज्छ, एउटा सरकारले घोक्राउनु खोज्छ भने केही न केही मुख्य कारण होला।
हजुर। अब अलिकति रवि लामिछानेको विषयमा कुराकानी गरौँ आमा। रवि लामिछानेको चाहिँ अहिले यो आज हिजोदेखि हिरासतमा राखिएको रवि लामिछानेको फोटो बाहिरियो क्या हामी, त्यो बेडमा सुतिरहेको फोटो बाहिरियो, सिसिटिभी फुटेजको फोटो बाहिरियो। त्यो फोटोले चाहिँ अहिले तहल्का पिटिरहेको छ। कतिपयले हिरासतमा बसेको मान्छे गोपनीयताको अधिकार हुन्छ, अधिकार हनन भयो, त्यसरी निगरानी गर्नुहुन्छ त, हिरासतमा बसेको मान्छेलाई पनि सिसिटिभीले निगरानी गर्नुहुन्छ भनेर पनि आलोचना भइरहेको छ। गृहमन्त्री रमेश लेखकले त जसले त्यो फोटो बाहिर ल्यायो त्यो प्रहरीलाई दिने, प्रहरीलाई र बाहिर सार्वजनिक गर्ने व्यक्तिलाई पनि कारवाही गर्छौँ भनेर भनिसक्नु भएको छ। के हो आमा, यो फोटो बाहिरिनुलाई कसरी हेर्नु भएको छ यहाँले?
अब कुरो के भनेदेखि फोटो मैले देखेको छुइनँ, नम्बर 1। नम्बर 2 चाहिँ र तपाईँहरूको मुखबाट यो कुरा सुनिरहेको छु, मैले सुन्नु पाएको छैन, हेर्नु पाएको छैन, नम्बर 2।
हो
अर्को कुरो चाहिँ के भयो भने रवि लामिछानेको 2 महिनादेखि रवि लामिछानेको रगडा चलिरहेछ बाबु, 1 महिना होइन 2 महिनादेखि। मलाई तपाईँहरू जस्तो सोध्ने मान्छेलाई मैले के जवाब दिएको छु भने यो मान्छे त बडा रगडा खालका रहेछन्, जति पुरानो हुनुभयो उति दोषी देख्दै गएको छु मैले त।
ए कसरी दोषी देखिन थाल्यो र आमा?
किनभने एउटा सहकारीको होइन, दुईटा सहकारीको होइन, तिनवटा सहकारीको होइन, चारवटा सहकारीको होइन, 7-8वटा सहकारीको
पाँचवटा सहकारी कुरा हो मेन त।
भने सातवटा सहकारीमा लाइन बसेका छन् ती मान्छे भने त्यस्ता कस्ता मान्छे हुन् यो मान्छे भनेर म छक्क परिरहेको छु।
होइन अहिले नै अनि दोषी त प्रमाणित भएको छैन नि आमा, अहिले त अनुसन्धानकै दायरामा।
यही भन्छु, यदि मैले भनिदिएको छु, यदि रवि लामिछानेलाई अदालतले हाम्रा जे पनि जे काम गर्छन् कसले गर्छन्? अदालतले। अदालतले रवि लामिछानेको बयानलाई सही ठानेर रवि लामिछानेले केही गल्ती गरेको छैन भन्ने भयो भने यो देशको दलीय नेताहरूमा रवि लामिछाने माउन्ट एभरेस्ट भएर निस्किन्छ बाबु।
ए सहरमा त जतिको अग्लो हुन्छ ऊ।
हो, त्यति उचाइमा त्यो मान्छे पुग्छ।
ए ए अँ
यत्रो दुई दुई महिना अनुसन्धान गरेर पनि जसको दोष केही भेटाउनु सकेन भने त्यो सबै नेपालीको आत्मामा छाउँछ।
दुई दुई वर्षै हो। हो।
अहिले दोष छ कि छैन भन्नेमै तपाईँहरू जस्तो नौजवानहरू सबै उसको पछि परिरहेछ भने यदि ऊ त्यस्तै निर्दोष ठहरायो अदालतले, नेपालको अदालतले भने त्यो सबभन्दा उच्च राजनीति
भनेपछि उसको तुलनामा त्यति अग्लो नेता कोही हुँदैन। अब 84मा उस्तै भएर प्रधानमन्त्री बनाउन सक्छन् जनताले।
हुँदैन। त्यो बाबु त्यो जनताले बनाउनु पर्यो, आफै त बन्नु सक्दैनौ, जनताले बनाउनु सक्नु पर्यो। उसले ऊ जता जान्छ त्यतै भोट हाल्नुहोस्। सबै जनताहरू झुतिएर यदि उसलाई मात्रै उसको दललाई मात्रै भोट हालेर आयो भने 84मा प्रधानमन्त्री नहुने भन्ने कुरो छैन।
हो।
अहिले केही नगरिकन त सात सातवटा सहकारीको पैसा चप गर्दा त गृहमन्त्री भए,
उपप्रधान तथा गृहमन्त्री।
उप प्रधानमन्त्री बनाइदिए दलहरूले।
हो
किनभने एउटा नौजवान छिटो केही गर्छु भनेर आएको छ, केही गरौँ भनेर दलका नेताहरूले जसले उनीसँग सङ्गठित गाँठहरू बनाए तिनले पनि नराम्रो सोचेको होइन र उसको योग्यता, उसको क्षमता, उसको चाहना अनुसार उसलाई सहयोग गरेको।
हो, गठबन्धन बनाए। हजुर। होइन, त्यो फोटोको विषयमा चाहिँ आमा हिरासतभित्र बसेको मान्छेको फोटो बाहिर ल्याउनु भने त उनको असुरक्षित छन् भन्ने पनि त महसुस होला नि। अब उनले के गरिरहेका छन्, कसो गरिरहेका छन् भन्ने सबै बाहिर रेकर्ड हुनु भनेको त त्यो त मानव अधिकार हनन हो नि,
यो सबै नेपाल प्रहरीको गल्ती अनि होइन त।
कमजोरी हो त्यो। अनि फोटो बाहिर ल्याउनु मिल्दैन।
एउटा त्यो फोटो खिच्नु दिनु त्यो चाहिँ नेपाल प्रहरीमा कमी कमजोरी छ भनेर देखा हो हो हो।
मान्छे कारबाही गर्नुपर्छ आमा, फोटो बाहिर ल्याउनु, रवि लामिछाने फोटो बाहिर ल्याउनुलाई तुरुन्तै कारबाही गर्नुपर्छ होइन?
यस कारणले तुरुन्तै कारबाही त के गर्थे त्यो त्यस्ता गलत काम गर्ने। यदि रवि दोषी ठहरिएन भने त्यस्ता दोष नभएका मान्छेलाई दोषी बनाउन खोज्ने सरकारले
मूल्य चुकाउनुपर्छ
अनि मूल्य। यस कारणले यो सबै कुरो छ बाबु। अब
होइन। चितवनबाट रातारात रवि लामिछानेलाई चाहिँ एउटा अपराधी जस्तो गरेर पोखरा लगियो, झङ्लाङ झुङ्लो पारेर लगियो, निदाउन खोजेको रवि लामिछाने, सुत्न खोजेको रवि लामिछाने, आराम गर्न खोजेको रवि लामिछानेलाई दिनभरि बयान लिएर थकित भएको रवि लामिछानेलाई त्यसरी लगियो, उनको बिचमै कतै गायब गर्न त षड्यन्त्र होइन भनेर बाहिर चर्चा पनि भयो आमा केही दिन अगाडि। तपाईँसँग अलिकति संवाद नभए भएर यो अलिकति पुरानो केही दिन अगाडिको विषय पनि म
तपाईँ त्यसो भन्नुहुन्छ, म चाहिँ के सोचिरहेको थिएँ भन्नु बुझ्नुभयो?
हजुर भन्नु त।
त्यो बेलामा यदि त्यहाँ त्यो पुलिसको हाकिम म भएदेखि मैले पनि रवि लामिछानेलाई राति नै उठाएर पोखरा पुऱ्याउँथेँ।
किन आमा, किन भन्नुहोस् त?
किन भन्नुहोस् न? किन भनेदेखि रवि लामिछानेका मान्छेहरूले हुल हुज्जत गरिरहेका थिए त्यहाँ, र त्यहाँ प्रहरीको जत्था चाहिँ धेरै कमजोर थिए, सङ्गठन राम्रो थिएन त्यो जुन ठाउँमा रवि लामिछानेलाई पुऱ्याएको थियो, र सुरक्षाको लागि नै हो, रविको सुरक्षाको लागि नै लिएर गएको जस्तो मलाई लाग्छ।
ए ओ हो हो, त्यही भएर उनकै सुरक्षालाई रातारात लग्या हो। अब एउटा कुरा मेरो, अब एउटा कुरा आमा हजुर, सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले चाहिँ 40वटा सहकारीको अनुसन्धान गर्दाखेरि झन्डै 87 अर्ब कति 20 लाख जति रकम अपचलन भएको भन्ने कुरा छ। त्यसमा धेरैजसो काङ्ग्रेस एमालेकै नेता कार्यकर्ताहरू जोडिएका छन्।
कार्यकर्ताहरू पऱ्यो।
तर अब यहाँ रवि लामिछानेको त गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक भएको 15% सेयर होल्डरको कुरा न हो, उनी कर्मचारी पनि हुन् त्यहाँको होइन। अब त्यो 65 करोडको कुराले रवि लामिछाने सारा देशकै ठग जस्तो गरेर उनकै बारे अनुसन्धान कारबाही भयो भनेर समाचार आइरहने, तर अरूलाई चाहिँ किन कारबाही भएन आमा? हेर्नुहोस् त, लीला बल्लभ अधिकारी जो एमालेकै कोशी प्रदेशको अब निवर्तमान मन्त्री हुन्, आन्तरिक मामला तथा कानुन मन्त्री आफै, उनको चाहिँ हेर्नुहोस् है, अब एकछिन है म पुरा गर्छु।
अब होइन, कुरो के भने थाहा
भन्नाले सरकारी वकिल कार्यालयले पनि मुद्दा नचलाउने भन्ने कुरा गर्यो र त्यसको विरोधमा अधिवक्ताहरू सर्वोच्च गए, सर्वोच्चले पनि रिट खारेज गर्यो कि मानव तस्करीको आरोप लगाएको थियो, जापानमा मान्छे लिएर आएको कुराहरू समाचार आइरहेको थिए, अनि उनी चाहिँ एमाले भएकै कारण बस्ने अनि रवि लामिछाने खेद्ने भनेर बाहिर चर्चा भइरहेको
16 आना गलत, तपाईँ गलत कुरा तपाईँ भनेर तपाईँ मिडियावाला भन्नु हुँदैमा यस्ता गलत कुरा भन्नु हुँदैन।
थियो। होइन, एमाले भएर बसेको हो कि होइन?
यसमा लोक्नेको कुनै दोष छैन। स्वास्नी छ, स्वास्नी बेपत्ता छ, कहाँ छ केही थाहा छैन।
होइन, लीला बल्लभको कुरा गरेँ मैले, अर्कै त्यो धनराज गुरुङको कुरा गरेँ होइन, लीला बल्लभ अधिकारी के मानव त
थाहा छ होइन, होइन, त्यही लीला पन्त नै लोक्नेले त गरेको छैन नि काम। जे गरेको छ त स्वास्नी बाटो गराएको छ। स्वास्नी दोषी छ, अहिले भेट्टै पाएको छैन उसलाई।
होइन, लीला बल्लभको त श्रीमती जोडे होइन, त्यहाँ अर्को ऋषिकेश पोखरेलको चाहिँ श्रीमती जोडिएको, अञ्जला कोइराला चाहिँ जोडिएको कुरा हो। अब र सार्वजनिक लेखा समितिको
म यो त नचिनेको चाहिँ म कुरा गर्दिनँ बाबु, मलाई थाहा छैन।
ए लीला बल्लभको चाहिँ तपाईँलाई थाहा छैन होइन? माथि अब
अखबारमा जो निस्किन्छ समाचार
ऋषिकेशको पनि त्यसो भए श्रीमतीलाई चाहिँ कारबाही गर्नुपर्ने हो, तर श्रीमानलाई जोड्नु हुँदैन त्यसो भए।
हो, किन जोड्ने
ए
श्रीमानलाई, किन जोड्ने? श्रीमानले जब त्यो पैसा छुएकै छैन भनेदेखि, त्यसमा श्रीमानको हातै छैन भने, सिग्नेचरै छैन भने श्रीमानको नाताले तपाईँले जोड्ने? ऊ राजनीति गरी हिँडिरहेको छ, उसलाई त्यस्तो यस्ता उति यसो उसो गर्न उसलाई फुर्सद थिएन होला, उसले गरेन हस्पिटल।
धनराजको विषयमा पनि त्यही हो आमा, त्यसो भए धनराजलाई जोड्नु मिल्दैन।
धनराजको पनि त्यही हो।
तर धनराजले त डिभोर्स भइसकेपछि पनि श्रीमतीको नामै राखेर ऋण लिएको कुराहरू, किस्ता तिरेको कुराहरू त प्रमाण आयो नि फेरि।
म खैर श्रीमतीको नाममा राख्यो होला या डाइभोर्स त्यही काण्डबाट बच्नलाई नै डाइभोर्स गर्यो होला, त्यो भिन्दै कुरो हो। तर कानुनले चाहिँ र ए छर्लक्क छुट्याएको छ नि, त्यो जबरजस्ती तपाईँहरूले लाएर त भएन नि, कानुनमा ठहरिनु पर्यो बाबु।
तर अदालत पनि नेताको कारण, पावरको कारण प्रभावित हुन्छ, पैसा चलखेल हुन्छ भन्छन् फेरि नेपालमा त।
हुन्छ होइन, भइ नै राखेको छ नि, भइ नै राखेको छ नि।
ए
कैयौँ न्यायाधीशहरू पनि आज जेलमा छन्।
अनि अहिलेको प्रधानमन्त्री जहाँ गयो त्यहीँ चोर देश छोडको नारा चाहिँ किन लाग्यो आमा, के भन्नुहुन्छ तपाईँ?
नानी, यो चाहिँ र नेपालीको असमझदार हो। यदि चोर हो भनेदेखि तिनलाई प्रधानमन्त्री बन्न नदिनुहोस्। तपाईँहरूले के हेरिरहेको? यदि आज त्यो प्रधानमन्त्री चोर हो भनेदेखि किन हेर्ने? तपाईँले आफ्नो बाबु चोर देखिदेखिकन बा बा भनी बसेर नि बस्ने? हामीले बनाएको प्रधानमन्त्री हो, नेपालीले बनाएको प्रधानमन्त्री हो, नेपाली बुद्धिजीवी, नेपाली योग्य नेपाली सांसदहरूले बनाएको प्रधानमन्त्री हो, नेपाली दलहरूको सल्लाहले बनेको प्रधानमन्त्री हो। त्यसै बित्थामा चोर चोर भन्ने तपाईँको इज्जतलाई डर छैन? तपाईँको बाबुलाई चोर चोर तपाईँको सामने भन्दा तपाईँको इज्जत रहन्छ? हामीले आफ्नो मुखले आफैले चोर चोर भन्ने, पहिले चोर बनाउनुहोस् न, अनि चोर देशमा चाहिँ भोट चाहिँ दिएर यो योग्य हामी सबैले मिलेर मान्छे चाहिँ प्रधानमन्त्री बनाउने, अनि त्यस्ता प्रधानमन्त्रीलाई चोर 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 भन्दा कसको इज्जत जान्छ? तपाईँको इज्जत जान्छ कि उहाँको इज्जत जान्छ? यो चाहिँ मलाई मन पर्दैन बाबु,
जहाँ गए पनि त्यसरी खेदिनु हुँदैन त्यसो भए प्रधानमन्त्रीलाई।
हुँदैन। त्यो गलत असमझदार नेपालीहरूले त्यो सबै काम गरिरहेको छ। यस कारणले जे काम कुरा बोल्दा पनि, जे सो काम गर्दा पनि सोच्नुपर्छ, सम्झनुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै काम गर्नुपर्छ बाबु। त्यसै जे पायो त्यही भनिदिने देशको प्रधानमन्त्रीलाई। त्यहाँ प्रधानमन्त्री मात्रै चोर छैनन्। आज त्यो प्रधानमन्त्रीलाई बनाउने जे जति भोटरहरू छन्, जे जति नेपालीहरू लागेका छन्, ती सबै चोर।
यति नै त्यसो भए होइन।
चोरलाई चोर बनाउने के हुन्छ? चोरै हुन्छ। जसले जसले भोट हालेका छन्, जसले जसले जसको सहयोग लेखेर आज त्यो प्रधानमन्त्री भएका छन्, ती चोर भनेपछि ती सबै चोर भए। ती सबैसँग सङ्घर्ष गर्न तयार छ त्यो चोर भन्ने मान्छे भने। यस कारणले त्यो उसलाई होइन, प्रधानमन्त्रीलाई चोर बनाए होइन, आफूले आफैलाई चोर भनेको।
ए
हामी चोर, सबै चोर।
आफैले भोट हाल्ने अनि
देशको प्रधानमन्त्री नै चोर छ भने हामी सबै नेपाली चोर भएनौँ त? चोरलाई प्रधानमन्त्री बनाउने।
हजुर।
तर यो देश वाल्मीकिको देश, वाल्मीकि रत्नाकर डाका वाल्मीकि बनेर देखाइदिए भनेदेखि अहिले फुर्ती झिकिरहेछन्। ती चोर प्रधानमन्त्री कहीँ प्रधानमन्त्री भएर ननिस्कियोस्, यो एक वर्षको दरमियानमा उसको अवधि छ भने यो सबै कुरो छ बाबु, बुझ।
अब अन्त्यमा एउटा मात्रै प्रश्न आमा, मन्त्री रवि लामिछाने सहित 51 जना प्रतिवादी विरुद्ध चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ अनुसन्धान सकाएर सूर्यदर्शन सहकारीको रकम बचत कि छुट्दैन जस्तो प्रहरीको प्रतिवेदन, जस्तो कास्की जिल्ला प्रहरी कार्यालयको प्रतिवेदन चाहिँ 1.5 अर्ब बिगो सहित झन्डै 51 जना प्रतिवादीलाई रवि लामिछाने सहित मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयमा निवेदन दिए भन्नाले प्रतिवेदन बुझाएको छ।
यदि
के छ तपाईँलाई रवि लामिछाने जेल जान्छन् कि जाँदैन, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने बाबु, रवि जेल पर्छ।
पर्छन्?
उसको सबै हेर्दाखेरि कागजपत्र यसो उसो उसकै सिग्नेचर कैयौँ भेटाएको छ।
चेकहरू आयो होइन, तर कास्की प्रहरीले फेरि चेक हामीले कसैलाई दिएको छैन भनौँ।
यस कारणले अब नेपाली कानुनले के भन्छ,
हो।
धेरै नेपालका कानुनचीहरूले चाहिँ र धेरै राम्रा काम गरेका छन्। म खुस छु उनीहरूको निर्णय। यति सबै त दुनियाँले जस्तै अहिले केपी ओली चोर भने भन्नुभएको छ, त्यस्तै चोर भनेका मान्छेहरूलाई पनि नेपाली कानुनले न्याय दिएछ।
हजुर।
यस कारणले मलाई लाग्छ रविजी चाहिँलाई चाहिँ छोड्न अलिक गाह्रो हुन्छ कि
गगन थापाले हिजो यी प्रमाण भनेर संसदमा कुर्ल्याएको थियो, तर उनले प्रमाणै बुझाउन सकेनन् भन्ने कुरा आयो। के हुन्छ गगन थापालाई? उनलाई पनि अब प्रमाण बुझाउन नसकेकोमा मानहानीको मुद्दा लाग्न सक्छ?
किन नलाग्नु, जब उसले मानहानीको काम गरेछ भने।
ए
यही त भन्छु त, काम गरेको मान्छेलाई चाहिँ र दोषी ठहराउनु पर्छ।
हो,
दोषी ठहराएमा राम्रो,
होइन, बिना काम कसैलाई आरोप लगाउनु हुँदैन बिना प्रमाण, होइन? तर रवि विरुद्ध यत्रो 2 अर्ब खाएको प्रमाण छ मसँग भनेर संसदमा कुर्लिए, तर केही प्रमाण बुझाउन सकेनन् उनले।
बिना होइन। अब तपाईँ हामीले त्यही बाटो सोच्नु पर्यो नि। दुई दुई महिना म्याद बढाएको बढाएकै छ, म्याद बढाएको बढाएकै छ। तपाईँ किन जान सक्नु भएन? त्यो रविको समर्थक, त्यो रविको दलहरू जहाँ जहाँ पनि आवाज चाहिँ उठाउने, हाम्रा अध्यक्ष यसरी प्योर छ, उसको दोष छैन भन्नु चाहिँ नसक्ने।
होइन, रासोपाले त आन्दोलन त गरिरहेको छ होइन, 88 अर्ब खानेलाई पनि कारबाही ए कानुन अनुसारै प्रतिकार जानु पर्यो।
आन्दोलन मात्रै गरेर भएन, कानुन प्रतिकारमा जानु पर्यो।
त्यसो भए ए कानुनमै त्यो के अरे सहारा लिएर अगाडि बढ्नु पर्यो हो, सम्बन्धित निकायमै उजुर बाजुर गर्न पर्यो
कानुन जानु पर्यो। त्यसरी एउटा व्यक्तिलाई दुई दुई महिना तक थुन्न पाइन्छ?
हो,
यदि उसलाई लाग्छ भनेदेखि यसरी मानव अधिकार हनन गर्न पाइन्छ भनेर किन नगएको?
निर्दोष छ भने हो। होइन, राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी गर्यो, रवि लामिछाने प्रतिनिधिता पौडेलले पनि उजुरी गर्यो, रासोपाले पनि गर्यो।
जानु पर्यो नि त अदालत। खैर ल बाबु,
ल हस् आमा, हस्
ल यसरी आइदिनु। तपाईँहरू यसरी आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि मेरो तर्फबाट म बुढीले दिने के हो आशीर्वाद।
हस्
चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा सबै भगवान्ले परिपूर्ति गर्नु। यसरी तपाईँले म जस्तो बुढीलाई आएर घरमा यसरी सोधेको कुरो सबैलाई सुनाउनुहुन्छ, सुन्नेलाई पनि। अब हाम्रो त पहिल्यैदेखि छ, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भनेर। यस कारणले सबैलाई सुस्वास्थ्य रहनु, दीर्घजीवी हुनु, सबैको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु। यसरी सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हस्, नमस्कार, नमस्कार, धन्यवाद।
हस् आमा, तपाईँको पनि स्वास्थ्य लाभको कामना है त।